फेरि पनि तपाईहरुलाई नमस्कार। कम्प्युटरका सैद्धान्तिक कुराहरूको बारेमा जानकारी दिने क्रममा आज म कम्प्युटरको इतिहास सम्बन्धमा जानकारी दिन गइरहेको छु। यसैगरी कम्प्युटरका प्रयोगात्मक कुराहरू पछिल्लो भिडियोहरूमा गर्दै जानेछु, त्यसैले कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब आजको पाठ सुरु गरौँ। इतिहास शब्दको अर्थ बुझ्नु जरुरी हुन्छ। इतिहास भन्नाले हाम्रो विगतदेखि अथवा विगतमा गरेका कुनै काम कुराहरूको अभिलेखलाई हामी इतिहास भन्ने गर्छौँ। यसैगरी कम्प्युटरको इतिहासको सन्दर्भमा कुरा गर्दा पनि अहिले हामीले जुन अवस्थामा जसरी जत्रो आकारको कम्प्युटर चलाइरहेका छौँ, त्यो कम्प्युटर बन्न धेरै वर्ष लागेको छ। कहिलेदेखि सुरुवात भयो त कम्प्युटरलाई? हामी कम्प्युटरको परिभाषा भन्ने पाठमा पढ्यौँ, कम्प्युटर एउटा गणना गर्ने उपकरण हो भनेर। त्योभन्दा पहिला हामी गणना गर्दाखेरि पहिलेका पुर्खाहरूले, पहिलेका मान्छेहरूले के गर्थे त भन्दा विभिन्न यो गणना गर्ने उपकरणहरूको विकास भइसकेको थिएन। त्यस सन्दर्भमा उनीहरूले विभिन्न ढुङ्गाहरू गनेर, भित्तामा धर्काहरू तानेर, औँला भाँचेर, डोरीमा गाँठा पारेर गणना गर्थे भन्ने हामी कहानी सुन्न सक्छौँ। र हो त्यसै गरी यो कम्प्युटर अहिलेको जुन अवस्थामा आएको छ त्यो अवस्थामा आउनको लागि सुरुमा के कस्तो अवस्थामा थियो त भन्ने कुराको जानकारी हामी यो पाठमा गर्नेछौँ। यो कम्प्युटरको इतिहासमा सबैभन्दा पहिला गणना गर्न प्रयोग गरिएको उपकरण थियो एबाकस। एबाकस भनेको चाहिँ 2500 देखि 3000 वर्ष पहिले प्रयोग भएको थियो। यो चाहिँ चिनिया व्यापारीहरूले प्रयोग गरेका थिए। त्योभन्दा अगाडि मान्छेहरू व्यापार व्यवसायमा आएका थिएनन्, हिसाब गर्न पर्थेन ठुला ठुला हिसाबहरू। बिस्तारै बिस्तारै मान्छे विकास हुँदै आएपछि व्यापार व्यवसायहरू गर्न थाले र जस कारण हिसाब किताब गर्नुपर्ने भयो र धेरै ठुलो हिसाबहरू गर्दाखेरि गाह्रो हुने भएपछि चिनिया व्यापारीहरूले एबाकसको प्रयोग गर्न थालेदेखि हामी कम्प्युटरको विकास क्रम मान्ने गर्छौँ। एबाकस भनेको एउटा कुनै डोरी वा तारमा धातु वा काठका सातवटा टुक्राहरू डल्लाहरू उनेर काठको एउटा फ्रेममा सेट गरेर बनाइएको हुन्थ्यो, जो हामी चित्रमा पनि हेर्न सक्छौँ। यसमा दुईवटा भागहरू हुन्छन्। माथिल्लो भागलाई अप्पर डेक वा हेभन भनिन्छ भने तल्लो भागलाई चाहिँ लोअर डेक वा अर्थ भनेर भनिन्थ्यो। यसमा चाहिँ चित्रमा देखाए जस्तै तल्लो भागमा पाँचवटा डल्लाहरू हुन्थे भने माथिल्लो भागमा दुईवटा डल्लाहरू हुन्थे। यसको गणना गर्दाखेरि हामी छेउबाट गणना गर्दै गइन्थ्यो, 1 2 3 4 5। यो गणना गरिसकेपछि यो 5 बराबर माथिल्लो एक डल्ला हैन, फेरि अर्को 1 2 3 4 5 बराबर फेरि माथिल्लो अर्को डल्ला गरेर गणना गरिन्थ्यो। अर्थात् माथिको दुईटा डल्ला भन्नुको अर्थ 10 हो। त्यही एवं प्रकारले अर्को दोस्रो लाइनको 1 2 3 4 5, यो 5 भन्नु के हो त भन्दाखेरि यताको यो 10 छ भने यो एउटा एक भनेको यो 10 हो, यो चाहिँ 20 30 40 50, यो 50 भनेको यताको अर्को दोस्रो लाइनको चाहिँ माथिल्लो एउटा डल्ला भयो, फेरि यसरी गर्दै जाँदा दोस्रो डल्ला भयो। यसरी माथिको दुईटा डल्लाको अर्थ के हो? 100 हो। यसै गरी क्रमैसँग गणना गर्दै गइन्थ्यो एबाकसमा। यसलाई चाहिँ हामी कम्प्युटरको इतिहासको पहिलो गणक उपकरण भनेर एबाकसलाई चिनिन्छ। अर्को छ न्यापियर्स बोन। न्यापियर्स बोन भनेको स्कटिस गणितज्ञ जोन न्यापियरले एउटा किताब लेखेका थिए लगारिदम भन्ने सिद्धान्तमा आधारित भएर, राउडोलोजिया भन्ने किताब। त्यसै लगारिदम सिद्धान्तको आधारमा भएर उनले यो उपकरण बनाएका थिए। कहिले त भन्दा इस्वी सम्वत 1617मा। यो न्यापियर्स बोनमा चाहिँ जनावरहरूको हड्डीमा विभिन्न अङ्कहरू कोरेर गणना गर्ने उपकरण बनाए, जसलाई न्यापियर बोन भनियो। यसमा चाहिँ 9वटा हड्डीहरू अथवा 9वटा हाडका टुक्राहरूमा 1 देखि 9 सम्मका गुणाङ्कहरू कुदिएका हुन्थे। यसलाई चाहिँ न्यापियर बोन। अब यसको गणना गर्दा कसरी गर्ने त भन्दा यो रोको 1 र कोलमको 1 गरेर 1 1 का 1, 1 दुना 2, यसरी गरेर गणना गर्दै गरिन्छ यसमा। यसै गरी जोड घटाउ गुणन भागहरू गर्न मिल्ने गरी बनाइएको उपकरण हो न्यापियर्स बोन, जोन न्यापियरले बनाएका थिए। त्यसै गरी अर्को उपकरण हो स्लाइड रुल। यो पनि एक किसिमको हिसाब गर्ने एनालग उपकरण हो। यसलाई विलियम अग्रेडले इस्वी सम्वत 1620 मा बनाए, नेपियर्स बोन पछि चाहिँ त्यसको 3 वर्षपछि बनाएका थिए। उनी चाहिँ ब्रिटिसका गणित विशेषज्ञ थिए। यो पनि जोन नेपियरको सिद्धान्त लगारिदममा आधारित थियो। स्लाइड रुलमा दुईवटा स्केलहरू हुन्छन्, एउटा लामो र अर्को छोटो, जसमा अङ्कहरू कोरिएका हुन्छन्। सानो स्केल लामो स्केलमाथि खप्ट्याएर चलाउन मिल्ने गरी बनाइएको हुन्छ। यसमा गुणन र भाग गर्न सकिन्छ। यसलाई पहिलो एनालग उपकरण पनि भनिन्छ, अर्थात् स्लाइड रुललाई पहिलो एनालग उपकरण पनि भनिन्छ। यहाँ दिएको चित्र यो चाहिँ स्लाइड रुलको हो। तल ठुलो स्केल र माथि सानो स्केल, यसलाई यो सानो स्केललाई दायाँ बायाँ सराएर यहाँ लेखिएका अङ्कहरूको गणना गर्ने गरिन्थ्यो। त्यसैगरी अर्को उपकरण हो पास्कलाइन। कम्प्युटरको इतिहासमा अबाकसदेखि विकास हुँदै हुँदै आउँदा इस्वी सम्वत 1642 मा फ्रान्सका गणित विशेषज्ञ ब्लेज पास्कलले एउटा उपकरण बनाए, जसलाई हामी पास्कलाइन भनेर चिन्ने गर्छौँ। पास्कलाइनमा 8वटा घुमाउन मिल्ने चक्काहरू यहाँ चित्रमा देखाएको छ। यस्ता चक्काहरू जोडेर बनाइएको थियो, जसमा 0 देखि 9 सम्मका अङ्कहरू कोरिएका थिए। ती चक्काहरू एकअर्कासँग विशेष किसिमले जोडिएका हुनाले एउटा चक्का 0 देखि 9 सम्म घुमाउँदा सँगैको अर्को चक्का एकपटक घुम्ने, अर्थात् हामीले सुरुको एउटा चक्कालाई 0 देखि 9 सम्म 10 पटक घुमायो भने अर्को दोस्रो चक्का चाहिँ एकपटक घुम्थ्यो। एवं रीतिले यसलाई फेरि 0 देखि 9 सम्म 10 पटक घुमायो भने अर्को 2 हुँदै हुँदै आउँदाखेरि यसरी चाहिँ हिसाब गर्न मिल्थ्यो। यही चक्का यही अनुपातमा हिसाबहरू गरिन्थ्यो। यो उपकरण जोड घटाउ हिसाब गर्न प्रयोग गरिन्थ्यो भने गुणन र भाग गर्न भने पटक पटक जोड घटाउ गर्नु पर्थ्यो। जोड घटाउ गर्न अलिक सजिलो थियो र गुणन र भाग गर्न चाहिँ पटक पटक जोड घटाउ गर्नुपर्ने हुन्थ्यो। र यसको अर्को विशेषता भनेको 8वटा अङ्कसम्म मात्र हिसाब गर्न मिल्थ्यो यो पास्कलाइनमा। त्यसै गरी कम्प्युटरको इतिहासमा अर्को उपकरणको विकास भयो, लेबनाइज्ड स्टेप रेकनर। जर्मनका गणितज्ञ गटफ्रिड विलियम लेबनिजले 1673मा यो उपकरणको निर्माण गरे। यो उपकरण पनि पास्कलाइनकै सिद्धान्तमा आधारित थियो, अर्थात् लगारिदम सिद्धान्तमा नै आधारित थियो, तर बनावट चाहिँ पास्कलाइनभन्दा अलिक जटिल र ठुलो थियो। यसबाट पनि जोड घटाउ गुणन भाग गर्न सकिन्थ्यो। एउटा ह्यान्डल हुन्थ्यो जसबाट नम्बरहरू एन्ट्री गर्ने गरिन्थ्यो भने त्यसै गरी हिसाबहरू निकाल्ने गरिन्थ्यो। अब कम्प्युटरको इतिहास पढ्दै गर्दा चार्ल्स ब्याबेजलाई हामीले भुल्नु हुँदैन, किनकि उनले चार्ल्स ब्याबेजले पनि विभिन्न उपकरणहरू बनाएका थिए। त्यो उपकरणको बारेमा पछि चर्चा गर्छौँ। पहिला चाहिँ चार्ल्स ब्याबेजको थोरै जानकारी लिउँ। चार्ल्स ब्याबेज इस्वी सम्वत 1791 मा ब्रिटेनमा जन्मेका थिए। उनी आधुनिक कम्प्युटरका पिता भनेर भनिन्छ। उनले डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिन गरी दुईवटा आधुनिक उपकरण बनाएका थिए। विशेष कारण ती दुईवटा उपकरणहरू पूर्ण हुन पाएनन्, तर पनि उनको विचार र प्रविधिले धेरै ख्याति कमाएका थिए, जसको फलस्वरूप अहिलेको आधुनिक कम्प्युटरमा उनको प्रविधिको प्रयोग गरेको पाइन्छ। उनी क्याम्ब्रिज विश्वविद्यालयका प्राध्यापक थिए चार्ल्स ब्याबेज, जसलाई हामी कम्प्युटरका पिता भनेर चिन्छौँ। डिफरेन्स इन्जिन छ, चार्ल्स ब्याबेजले बनाएको उपकरण थियो डिफरेन्स इन्जिन। उनले यो उपकरण इस्वी सम्वत 1822 मा बनाएका थिए। यो इन्जिन चलाउनको लागि इन्धनको रूपमा बाफ प्रयोग गरिन्थ्यो भने डिफरेन्स टेबलहरूको आधारमा काम गर्ने गर्थ्यो। हाल यसको एउटा मोडेल चाहिँ लन्डन म्युजियममा राखिएको छ। डिफरेन्स इन्जिन यो यहाँ दिएको चित्रमा छ, थियो। त्यसै गरी चार्ल्स ब्याबेजले नै बनाएको अर्को इन्जिन हो एनालिटिकल इन्जिन। डिफरेन्स इन्जिन बनाउने क्रममा ब्याबेजले नयाँ विचार र प्रविधि पत्ता लगाए। सोही अनुरूप इस्वी सम्वत 1833 मा डिफरेन्स इन्जिनलाई बिचैमा छाडेर नयाँ उपकरण बनाउनतर्फ लागे। नयाँ प्रविधि पत्ता लगाए जसको नाम राखियो एनालिटिकल इन्जिन। यो इन्जिनमा चाहिँ मुख्यतया चारवटा भागहरू हुन्थे। मिल हुन्थ्यो, हिसाब गर्ने अथवा क्यालकुलेटिङ गर्ने भाग हुन्थ्यो, स्टोर भण्डारण गर्ने भाग हुन्थ्यो, इनपुट डाटा एन्ट्री गर्ने भाग हुन्थ्यो, आउटपुट परिणाम देखाउने भाग हुन्थ्यो। अब चार्ल्स ब्याबेजलाई कम्प्युटरका पिता किन भनिएको भन्ने कुरामा अलिकति चर्चा गरौँ। अहिले हामीले जुन कम्प्युटरहरू चलाइरहेका छौँ ती कम्प्युटरहरू पनि हिसाब गर्ने भाग हुन्छ, भण्डारण गर्ने भाग हुन्छ, डाटा इन्ट्री गर्ने भाग हुन्छ र परिणाम देखाउने भाग हुन्छ। इनपुट, प्रोसेसिङ, आउटपुट, स्टोरेजको विशेषता रहेको हुन्छ नि अहिलेको कम्प्युटरमा। त्यसैले चार्ल्स ब्याबेजले बनाएको इन्जिनसँग अहिलेका कम्प्युटरका पनि विशेषताहरू मिल्ने भएकाले चार्ल्स ब्याबेजलाई आधुनिक कम्प्युटरका पिता भनिएको हो। उनकै सिद्धान्तमा आधारित छन् अहिलेका कम्प्युटरहरू पनि। त्यसै गरी एनालिटिक इन्जिनमा इनपुट र आउटपुट गर्न पञ्च कार्डहरूको प्रयोग गरिन्थ्यो भने त्यो इनपुट र आउटपुट गर्ने विधि चाहिँ ब्याबेजले ज्याकवार्ड लुमबाट लिएका थिए। ज्याकर्ड लुम यसले 20 अङ्कसम्मको हिसाब निकाल्न सक्दथ्यो भने 60वटा जोड प्रति मिनट गर्न सक्थ्यो। यसका मुख्य विशेषताहरू भनेका डाटा र इन्स्ट्रक्सनहरू, निर्देशनहरूलाई पञ्च कार्डको मद्दतबाट दिइन्थ्यो, डाटाहरूलाई भण्डारण गर्न सकिन्थ्यो, मिलको प्रयोग गरी प्रशोधन कार्य गर्न सकिन्थ्यो भने आउटपुटको रूपमा परिणाम निकाल्न सक्थ्यो एनालिटिकल इन्जिनले। त्यसैगरी लेडी अगस्ट अडा भन्ने छिन्, यिनको बारेमा पनि कम्प्युटरको इतिहास पढ्दा यिनको बारेमा पनि अलिकति जानकारी लिन आवश्यक हुन्छ। यी पनि चार्ल्स ब्याबेजको विचारबाट प्रभावित थिइन्। ब्याबेजसँगको भेटघाटको क्रममा लेडी अगस्टले एनालिटिकल इन्जिन सम्बन्धी थुप्रै ज्ञान हासिल गरेकी थिइन्। त्यसैले उनले एनालिटिकल इन्जिनमा बाइनरी नम्बरहरूको प्रयोग गर्न सुझाव दिइन्। पहिलोपल्ट कम्प्युटरको प्रोग्रामिङ गर्न सफल भएकोले कम्प्युटरको पहिलो प्रोग्रामर भनेर चिनिन्छ। अगस्ट अडा, लेडी अगस्ट अडालाई कम्प्युटरको पहिलो प्रोग्रामर भनी चिन्न सकिन्छ अथवा उनी पहिलो प्रोग्रामर हुन्। चार्ल्स ब्याबेजले बनाएको एनालिटिकल इन्जिनमा बाइनरी नम्बर प्रयोग गर्न सुझाव दिएकी थिइन्, जुन सफल पनि भयो। त्यसैगरी उनले एकपटक दिएको निर्देशन पटक पटक आवश्यकता अनुसार दोहोऱ्याउन सकिन्छ भन्ने कुरा पनि भनी लुपिङको अवधारणा पत्ता पनि लगाइन्, लुपिङ। यसैले उनको सम्मानमा इस्वी सम्वत 1979मा अमेरिकाको सुरक्षा विभागले तयार गरेको कम्प्युटरको प्रोग्रामिङ भाषाको नाम नै लेडी अगस्ट अडा अर्थात् ADA अडा भनेर राखियो। यसरी लेडी अगस्ट अडा चाहिँ कम्प्युटरको पहिलो प्रोग्रामरको रूपमा चिनिन्छन्। कम्प्युटरको विकास क्रममा अर्को मेसिन हो ट्याबुलेटिङ मेसिन। ट्याबुलेटिङ मेसिन हर्मनले बनाएका थिए। उनी चाहिँ अमेरिकाको तथ्याङ्क विभागमा जनगणना कार्यालयका कर्मचारी थिए। उनले चाहिँ ज्याक्वार्ड लुमको पञ्च कार्ड प्रविधिलाई परिमार्जित गरी ट्याबुलेटिङ मेसिन बनाएका थिए। ज्याकार्ड लुमको पञ्च कार्डको प्रविधिलाई परिमार्जन गरी ट्याबुलेटिङ मेसिन बनाएका थिए। इस्वी सम्वत 1980मा अमेरिकाको जनगणना कार्य झन्डै 7 वर्ष लागेको थियो। त्यसैले अमेरिकाको जनगणना कार्यालयले कसले छिटो गणना गर्ने उपकरण बनाउन सकिन्छ भनी एउटा प्रतियोगिताको आयोजना गर्यो। यस प्रतियोगितामा हर्मनले ट्याबुलेटिङ मेसिन बनाई प्रतियोगितामा लिएर प्रतियोगिता समेत जिते। यही मेसिन 1990को जनगणना कार्यमा प्रयोग गरियो, जसमा चाहिँ 3 वर्षमा जनगणना गर्ने काम सकियो, अर्थात् पहिलेको भन्दा धेरै छिटो सकियो, जसले कम खर्चमा जनगणना गर्न सफल भयो। हर्मनले पहिलोपल्ट आफ्नो मेसिनमा पञ्च कार्डको प्रयोग गरेका थिए। इस्वी सम्वत 1896मा होरिडले टेबुलेटिङ मेसिन कम्पनी स्थापना गरे। उनको अर्को कम्पनीसँग मिली विश्व प्रसिद्ध कम्पनी IBM को स्थापना गरे, जुन हालसम्म प्रसिद्ध छ। यसैगरी कम्प्युटरको इतिहासको क्रममा इलेक्ट्रोमेकानिकल कम्प्युटर भन्ने छ मार्क I. यो मार्क आईलाई चाहिँ पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर मानिन्छ। 1940मा हार्वर्ड विश्वविद्यालयका प्रोफेसर हार्वर्ड आइकन र IBM कम्पनीका इन्जिनियरहरूद्वारा एक जटिल किसिमको मेसिन तयार गरियो, जसको नाम मार्क I भनेर राखियो। मार्क आईलाई IBM ASCC भनिन्छ। पहिलो प्रोग्रामेबल कम्प्युटर थियो। यो मेसिनको बनावट जटिल र आकार विशाल थियो भने यसमा लगभग 7,50,000 विभिन्न पार्ट पूर्जाहरू जडान गरिएको थियो र 500 माइल लामो तारले ती पार्ट पूर्जाहरूलाई जोडिएको थियो। यसमा भ्याक्युम ट्युबहरू मात्र 18,000वटा प्रयोग गरिएको थियो। यसको लम्बाइ 51 फिट र उचाइ चाहिँ 3 फिट र तौल 32 टन थियो। यसले धेरै मात्रामा विद्युत खपत गर्नुका साथै ताप पनि बढी मात्रामा उत्पादन गर्थ्यो। ग्रेस होपर मार्क आईको प्रोग्रामर थिए, जसले पहिलो कम्प्युटर बग पत्ता लगाएका थिए। ग्रेस होपर मार्क I भन्ने कम्प्युटरका प्रोग्रामर थिए। यो चाहिँ पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर थियो।
त्यसैगरी अर्को कम्प्युटर छ एटनासफ बेरी कम्प्युटर, ABC भनेर पनि चिन्ने गर्छौँ। त्यसलाई चाहिँ जोन भासेन एटनासफ र उनका विद्यार्थी क्लिफर्ड बेरी मिली पहिलो इलेक्ट्रोनिक कम्प्युटर एटनासफ बेरी अथवा ABC बनाए। उनीहरूको नामबाटै कम्प्युटरको नामाकरण गरिएको छ। जोन भासेन एटनासफ र विद्यार्थी क्लिफर्ड बेरी, एटनासफ र बेरी मिलेर बनाएकाले यो कम्प्युटरको नाम नै एटनासफ बेरी वा ABC राखियो, जसमा 3000 बिट्स भण्डारण गर्ने क्षमता राख्दथ्यो। एटनासफले आफ्नो मेसिनमा पहिलोपल्ट क्यापासिटर प्रयोग गरी इलेक्ट्रिक चार्ज भण्डारण गर्न सफल भए। त्यो इलेक्ट्रिक चार्जलाई बाइनरी नम्बरहरू 0 र 1 ले प्रतिनिधित्व गरे, जसलाई बाइनरी नम्बर सिस्टम पनि भनिन्छ। यो चाहिँ कम्प्युटरको इतिहासमा अर्को उपकरण थियो। त्यसै गरी इनिक, ENIAC, जसको पुरा रूप electronic numerical integrator and calculator थियो। यो चाहिँ दोस्रो विश्वयुद्धको क्रममा विभिन्न अत्याधुनिक उपकरणहरूको विकास भयो। त्यही सन्दर्भमा इस्वी सम्वत 1946मा जोन विलियम म्याउचुली र जेपी इकर्टले मेसिनको आविष्कार अमेरिकामा सैनिक प्रयोजनका लागि गरेका थिए। यसको कार्यक्षमता पहिलेका कम्प्युटरभन्दा निकै बढी थियो, जसको आकार 10 फिट अग्लो, 1000 स्क्वायर फिट कोठा आवश्यक पर्दथ्यो। तौल चाहिँ 30 टन थियो। यसमा 70,000 रेजिस्टर, 10,000 क्यापेसिटर, 60,000 स्विच, 18,000 भ्याक्युम ट्युबहरू जडित थियो। यसले 1,80,000 वाट विद्युत खपत गर्थ्यो। यो कम्प्युटरलाई पहिलो जनरल पर्पोज कम्प्युटर पनि भनिन्छ, अर्थात् इनिकलाई पहिलो जेनरल पर्पोज कम्प्युटर पनि भनिन्छ। त्यसै गरी अर्को कम्प्युटर छ EDSAC, EDSAC, EDSAC electronic delay storage automatic computer. यो पनि जोन भ्यान न्युम्यानले नै 1945मा बनाएका थिए। उनको भण्डारण गर्ने एडस्याक सिद्धान्त पत्ता लगाए। यही सिद्धान्त आधारमा क्याम्ब्रिज विश्वविद्यालयमा मार्सी विल्क्तोले इस्वी सम्वत 1949मा यसको निर्माण गरे। यसमा 3000वटा भ्याक्युम ट्युबहरूको प्रयोग गरिएको थियो भने जम्मा 30 किलो वाट विद्युत खपत गर्दथ्यो। गति चाहिँ 1500 माइक्रोसेकेन्ड थियो भने 4000 माइक्रोसेकेन्ड गुणन गर्न समय लाग्थ्यो। यसै गरी कम्प्युटर इतिहासको अर्को उपकरण छ UNIVAC, universal automatic computer. UNIVAC computer पहिलो व्यापारिक प्रयोजनका लागि बनाइएको जनरल कम्प्युटर हो। पहिलो व्यापारिक प्रयोजनका लागि बनाइएको जनरल कम्प्युटर युनिभ्याक हो। यो कम्प्युटर धेरै मात्रामा उत्पादन गरिएको थियो। यो पनि जोन म्याउसुली र जेपी एकर्टले स्थापना गरेको कम्पनी युनिभर्सल एकाउन्टिङ कम्पनीमा बनेको थियो। यसको बनावट भनेको 25 फिट चौडाइ, 50 फिट लम्बाइको थियो भने यसको भण्डारण क्षमता 1000 शब्द वा 12,000वटा अक्षर थियो। यसमा म्याग्नेटिक टेप इनपुट र स्टोरेजका लागि प्रयोग गरिएको थियो। इलेक्ट्रोनिक टाइपराइटर आउटपुटको रूपमा प्रयोग गरिएको थियो। यसले 120 केभिए विद्युत खपत गर्थ्यो भने 0.525 मिली सेकेन्ड जम्मा गर्ने र 2.15 मिली सेकेन्ड गुणन गर्न र 35 मिली सेकेन्ड भाग गर्न समय लिन्थ्यो। त्यसै गरी अर्को कम्प्युटर छ EDVAC, electronic discrete variable automatic computer. यो पनि 1952मा जोन माउसुली र जेपी एकर्टहरूले नै इडिभ्याक कम्प्युटर निर्माण गरेका थिए। यसैलाई स्टोर प्रोग्राम सिद्धान्त प्रयोग गरिएको दोस्रो कम्प्युटर मानिन्छ। यसमा प्रोसेसर, मेमोरी र स्टोरेज प्रोग्राम समेत राखिएको थियो। 4000 भ्याक्युम ट्युबहरू, 10,000 क्रिस्टल डायोडहरू प्रयोग गरिएको थियो। कम्प्युटरको इतिहास सम्बन्धी थप केही जानकारीहरू छ। यो पहिलो electronic computer Z1, electromechanical computer mark I हो भने इलेक्ट्रोनिक कम्प्युटर चाहिँ Z1 हो, जसको निर्माण चाहिँ कोनर्ड जुसले गरेका थिए। त्यस्तै नयाँ डिजिटल कम्प्युटरका आविष्कारक अलोन मेथिजन ट्युरिङ हुन्। उनी इङ्ल्यान्डका वैज्ञानिक थिए। उनले नै अटोमेटिक कम्प्युटिङ इन्जिनको आविष्कार गर्न सहयोग पुर्याए। त्यसैगरी विश्वमा पर्सनल कम्प्युटरको सुरुवात चाहिँ सन् 1981 देखि भएको मानिन्छ। नेपालमा कम्प्युटरको इतिहासको कुरा गर्दा नेपालमा पहिलो पर्सनल कम्प्युटर बनाउने व्यक्ति मुनि बहादुर शाक्य हुन् भनेर भेटिएको छ। त्यसैगरी नेपालमा कम्प्युटरको इतिहास विक्रम सम्वत 2028 सालबाट सुरु भएको मानिन्छ। त्यति बेलाको सरकारले 2028 सालको जनगणनाका लागि दोस्रो पुस्ताको कम्प्युटर IBM 1401 भित्राएको थियो।
जुन कम्प्युटरको मद्दतले त्यति बेला जनगणना गर्न एक वर्ष 7 महिनामा 1,12,50,000 गणना गरेको थियो। र पछि सरकारले सोही कम्प्युटर केन्द्र एउटा तथ्याङ्क विभागलाई जिम्मा दियो। विक्रम सम्वत 2031 सालमा सोही कम्प्युटरको मद्दतबाट इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टरको स्थापना भयो र हाल विघटन भइसकेको छ। इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टरको स्थापना भयो 2031 सालमा, जुन अहिले छैन। त्यसै गरी 2038 सालमा आएर आइसिएल 2950-10 खरिद गरियो। यसको मद्दतले पहिलेको भन्दा जनगणना छिटो गर्न सक्षम भयो। त्यसै गरी 2039बाट micro computer Apple, Vector, Cirrus आदि नेपालमा भित्रेको पाइन्छ र बिस्तारै आजसम्म चाहिँ हरेक ब्रान्डका कम्प्युटरहरू नेपालमा पाइन थालेका छन्। कम्प्युटरको इतिहास सम्बन्धी जानकारी यति नै। यो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।